अहिले विश्वका अर्बपतिहरूको नजर अन्तरिक्षतिर सोझिएको छ। एलन मस्क, रिचर्ड ब्रान्सन र जेफ बेजोसहरू रकेट, मानिस र प्रविधि चन्द्रमा तथा ताराहरूमा लैजाँदैछन्। संसारभरका बाँकी उद्यमीहरू पनि यो नयाँ प्रतिस्पर्धामा सहभागी हुन चाहन्छन्। चीनले पनि अन्तरिक्षमा आफ्नो स्थान बनाउन खोजिरहेको छ। जब नासाले सन् 2011मा आर्थिक कारणले रकेट प्रक्षेपण गर्न बन्द गर्यो, तब निजी कम्पनीहरूलाई अन्तरिक्ष पर्यटन, उपग्रह सञ्चालन र कच्चा सामान निकासी लगायतका भविष्यका ठूला व्यवसायमा प्रतिस्पर्धा गर्ने बाटो खोल्यो। SpaceX, Blue Origin, Axiom Space र अन्य धेरै कम्पनीहरूले अन्तरिक्ष बजारमा आफ्नो झण्डा गाडेका छन्। चन्द्रमामा अवतरण गरेको 50 वर्षभन्दा बढी समयपछि अहिले फेरि उद्यमशीलता र वैज्ञानिक प्रगतिले मानवजातिको अन्तरिक्ष जित्ने सपनालाई पुनर्जीवित गरेको छ। मतलब अब मानवजातिले अन्य ग्रहको यात्रा मात्र होइन, त्यस ग्रहमा कब्जा समेत जमाउनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्षमा विजय प्राप्त गर्न निजी क्षेत्रबाट भइरहेका प्रयास र त्यसका लागि प्रयोग भइरहेका संस्था र उपकरणहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2021 जुलाईमा अमेजनका संस्थापक जेफ बेजोसको एरोस्पेस कम्पनी ब्लू ओरिजिनले अन्तरिक्ष पर्यटकहरूका लागि पहिलो उडान गर्यो। उनी आफै त्यो विवादित विमानमा सवार थिए। त्यो उडान लगभग 10 मिनटसम्म चल्यो। त्यो रकेट 100 किलोमिटरको उचाइमा पुगेको थियो। यति उचाइ कि त्यहाँ यात्रीले वजनहीन महसुस गरेका थिए। त्यसको 9 दिन पहिले बेलायतका अर्बपति रिचर्ड ब्रान्सन पनि आफ्नो स्पेस फ्लाइट कम्पनी भर्जिन ग्यालेक्टिकसँग अन्तरिक्षमा प्रवेश गरेका थिए। यी विश्वका पहिला अन्तरिक्ष उडानहरूले पर्यटकलाई पृथ्वीको वायुमण्डलको छेउसम्म पुर्याएका थिए। यो अन्तरिक्षमा नयाँ युगको सुरुवात थियो। त्यसो त सन् 2028 सम्ममा हामीले अन्तरिक्षको यात्रामा धेरै परिवर्तनहरू देख्न पाउनेछौँ। त्यति बेलासम्म युरोपेली लुनार ल्यान्डर चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण भएको हुनेछ, जहाँ धेरै रोभरहरू तैनाथ भएका हुनेछन्। तिनीहरूको काम यहाँबाट प्राप्त नमुना सर्वेक्षण गर्ने र परीक्षण गर्नु हो। त्यसको केही महिनापछि नासाका अन्तरिक्ष यात्री, युरोपेली अन्तरिक्ष एजेन्सी र निजी कम्पनीहरू पनि चन्द्रमाको यही भागमा पुग्नेछन्। अहिले हामी युग परिवर्तनको त्यस्तो कोसे ढुङ्गामा छौँ, जहाँ उभिएर एक छलाङ लगाउँदा पनि हामी अर्कै दुनियाँमा पुग्नेछौँ, किनकि अन्तरिक्ष यात्राको यो नयाँ दौडको सुरुवातले त्यही दिनको सङ्केत गरिरहेको छ। जर्मन एरोस्पेस सेन्टरको रोबोटिक्स र मेकाट्रोनिक संस्थानका आर्मिन वेडलर आर्चेज प्रदर्शनका लागि पृथ्वीमै रहेको नमुना अनुसन्धान स्थलमा थिए। सन् 2021 जुनमा आर्मिन वेडलर सहित 50 भन्दा बढी वैज्ञानिकहरूले सिसिलीमा रहेको एटना पर्वतमा यसको अनुसन्धान गरेका थिए। उनीहरू रोबोटहरूको सहयोगमा कसरी अन्तरिक्षमा बस्न सकिन्छ भन्ने अनुसन्धान गर्न यहाँ आएका थिए। यो आर्चेज बेस क्याम्पमा 4वटा 22 फिटको कन्टेनर राखिएको थियो, जसमा 3वटा कन्ट्रोल रुम र एउटा बस्ने कन्टेनर राखिएको थियो। जर्मन एरोस्पेस सेन्टरका अनुसन्धानकर्ताहरूलाई यो मिसनको तयारी गर्न करिब 5 वर्ष लागेको थियो। यहाँ आएका अनुसन्धानकर्ताहरूले दैनिक करिब 250 मिटर हिँड्नुपर्छ। त्यसो त उचाइमा उनीहरूको त्यो यात्रा झण्डै 70 मिटरसम्म फरक पर्न सक्छ। यति बेला उनीहरू 2600 मिटरको उचाइमा छन्। ज्वालामुखीबाट बनेका ढुङ्गाहरू चारैतिर फैलिएका छन्। यो पृथ्वीको त्यस्तो भाग हो जुन कुनै अन्तरिक्षको ग्रहको सतहसँग मिल्दोजुल्दो छ। एटना पर्वत मङ्गल र चन्द्रमामा गरिने अनुसन्धानका लागि यो स्थान निकै उपयुक्त छ। त्यसो त अन्वेषण शिविरमा एउटा ल्यान्डर समेत रहेको छ। त्यसको अनुगमनका लागि एउटा मात्रै अवलोकन केन्द्र छ। यहाँको धुलाम्मे सतहमा रोभरले कस्तो काम गर्न सक्छ भन्ने हेर्न टोली करिब 2 साता अघि यहाँ आएको थियो। उनीहरूको उद्देश्य माउन्ट एटनाको सतहको 2,50,000 वर्गमिटर क्षेत्रफलको अन्वेषण गर्नु हो। अन्तरिक्षका ग्रहहरूमा मानिसलाई जीवित राख्न यस्ता मिसनहरू सफल हुनु आवश्यक छ। विभिन्न देशका सरकारी निकायहरूले 6 दशक अघिदेखि अन्तरिक्षमा मानिस पठाउन थालेका थिए। अपोलो 11 सन् 1969 जुलाई 16मा नासाको केनेडी स्पेस सेन्टरबाट उडेको थियो। त्यतिबेला दर्शकहरू खुसीले झुमिरहेका थिए र चन्द्रमामा अवतरण गर्ने पहिलो व्यक्ति को होला भनेर सोच्दै थिए। त्यसको 4 दिनपछि संसारभर लगभग 65 करोड मानिसहरूले यसलाई टिभीमा प्रत्यक्ष हेरिरहेका थिए। यो दौड अमेरिकाले जित्यो, तर केही वर्षपछि सन् 1972मा नासाले आर्थिक कारणले चन्द्रमामा हुने सबै कार्यक्रम रोकेको थियो। चन्द्र अभियानमा अहिलेसम्म 12 जना अन्तरिक्ष यात्रीले पाइला टेक्न सफल भएका छन्।
सन् 2020 मे 30 यस्तै अर्को एउटा ऐतिहासिक दिन थियो। अमेरिकी अन्तरिक्ष यात्री बब बिहानकेन र डगलस हर्लेलाई केप क्यानाभेरलबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा प्रक्षेपण गरिएको थियो। यो विशेष मिसन थियो। अन्तरिक्ष यात्राको इतिहासमा यस्तो पहिलो पटक भएको हो। यी यात्रुहरूलाई पठाउने क्याप्सुल कुनै सरकारी अन्तरिक्ष निकायले बनाएको थिएन, निजी कम्पनीले बनाएको थियो। यो अमेरिकामा नासा जस्ता सरकारी एजेन्सीहरूका लागि नयाँ सुरुवात थियो। व्यावसायिक अन्तरिक्ष कम्पनीहरूले मङ्गल ग्रहमा घर बसाउने आफ्नो मुख्य उद्देश्य रहेको दावी गर्छन्। यो दावी स्पेस एक्सका मालिक एलन मस्कले पनि गरेका छन्। अन्तरिक्षमा कोलोनी बनाउने आइडिया सुरु गर्नुमा यी विवादास्पद अर्बपतिहरूको ठूलो हात छ। उनी यही दशकमा मङ्गल ग्रहमा बस्ती बसाउन चाहन्छन्। यसका लागि उनीहरू अहिले जमिनमै बनाएका विभिन्न ग्रह र ताराहरूको नमुना बस्तीमा यसको प्रयोग गर्न व्यस्त छन्। त्यहीँको नक्कली वातावरण पृथ्वीमा सिर्जना गरेर त्यहाँ अपनाउनु पर्ने सजगता र आवश्यक पर्ने तालिम लिइरहेका छन्। कतिपयले चन्द्रमाको नक्कली सतहलाई आफ्नो प्रयोगस्थल बनाएका छन् भने कतिपयले मङ्गलको वातावरण पृथ्वीकै कुनै भूभागमा निर्माण गरेर मङ्गल ग्रहमा भोग्नुपर्ने वास्तविक जीवन यहीँ भोग्ने प्रयास गरिरहेका छन्। विभिन्न देशका सरकारहरूले यस्ता अनुसन्धानमा धेरै पैसा खर्च गरिरहेका छन् र यो खर्च सन् 2021 पछि अझ धेरै बढिरहेको छ। चीनले पनि अहिले अन्तरिक्षको अनुसन्धानमा धेरै पैसा खर्च गरिरहेको छ। चीनको एउटा रोभर अहिले चन्द्रमाको सतहको अनुसन्धान गरिरहेको छ। यसले अहिले नै पृथ्वीमा त्यहाँका केही नमुना पठाइसकेको छ। यस्तै मङ्गल ग्रहमा पनि उसको एउटा रोभर पुगेको छ, जसले केही सेल्फी र आवाज रेकर्ड गरेर पृथ्वीमा पठाएको छ। चीन अहिले अन्तरिक्षमा आफ्नै स्टेसन बनाउने तयारीमा जुटेको छ। चीनले सन् 2021 मार्चमा रुसको अन्तरिक्ष एजेन्सीसँग संयुक्त चन्द्र अभियानका लागि पनि हस्ताक्षर गरिसकेको छ। भारतले हालसालै पठाएको चन्द्रयान 3 अहिले चन्द्रमाको यात्राकै क्रममा रहेको छ। यहाँ केही देशहरू आफ्नो प्रविधि सेयर गरेर नयाँ अभियान चलाइरहेका छन् भने केहीले गोप्य रूपमा यस्ता अभियान सञ्चालन गरिरहेका छन्। संसारका सबै ठूला अन्तरिक्ष एजेन्सीहरू अहिले चन्द्रमातिर आँखा लगाइरहेका छन्। मतलब अपोलोको सफलता फेरि दोहोर्याउन चाहन्छन्। यसको एकमात्र कारण हो छोटो दूरी। पृथ्वीबाट चन्द्रमाको दूरी करिब 3,84,000 किलोमिटर छ। यो दूरी पृथ्वीको व्यासको 30 गुणा धेरै हो। कक्षामा यसको स्थितिको आधारमा मङ्गल ग्रह हामीबाट चन्द्रमाभन्दा कैयौँ गुणा टाढा छ। यदि सबै ठिकठाक रह्यो भने मङ्गल ग्रहको यात्रा पूरा गर्न 6 महिना लाग्न सक्छ। त्यसो त खर्च र सहजताको कुरा गर्दा निश्चय नै मङ्गल ग्रहको तुलनामा चन्द्रमामा जान सस्तो र सजिलो छ। चन्द्रमामा 3 दिनमा पुग्न सकिन्छ र इन्धन पनि थोरै भए पुग्छ। त्यहीँ मङ्गल ग्रहमा 6 महिनाको कठिन यात्रा। त्यसो त पृथ्वी र चन्द्रमा बीच सटल सेवा मार्फत पनि यात्रा गर्न सम्भव छ। अहिलेसम्म विश्वका करिब 600 महिला पुरुष अन्तरिक्षमा गइसकेका छन्। तीमध्ये 95% सरकारी कर्मचारी थिए। अबको केही वर्षमै यो सङ्ख्या 5000 भन्दा बढी पुग्नेछ र त्यसमा धेरै मानिस सरकारी कर्मचारी नभएर आम मानिस हुनेछन्। यसको सुरुवात अहिले नै भइसकेको छ। पर्यटकका रूपमा अन्तरिक्षमा मानिस पठाउने, अन्तरिक्षमा रहेका ग्रह र तारामा घर बसाउने र अन्तरिक्षमा रहेका खगोलीय पिण्डबाट विभिन्न प्रकारका खनिज उत्खनन गरेर पृथ्वीमा ल्याउने मिसनमा अहिले विश्वका धेरै देश लागि परेका छन्। त्यसमा पनि निजी क्षेत्रको संलग्नता बढ्न थालेको छ। अहिले विश्वका 70वटा देशले अन्तरिक्ष मिसनमा हात हालेको भए पनि केही देश भने सक्रिय रूपमा लागि परेका छन्। त्यसमा पनि निजी क्षेत्रको व्यापारिक प्रतिस्पर्धाले यो उद्योगलाई छोटो समयमै निकै प्रतिस्पर्धात्मक बनाउने देखिएको छ। अमेरिकाले अन्तरिक्षमा रहेका उल्कापिण्डको उत्खनन गरेर व्यक्तिले पनि खनिज पदार्थ ल्याउन पाउने कानून पास गरेपछि यता युरोपेली सानो देश लक्जमबर्गले पनि यस्तै प्रतिस्पर्धा चलि नै रहने हो भने सौर्यमण्डलका ग्रह र तारामा बस्ती बसाउनुभन्दा पहिले अन्तरिक्षबाट हुने व्यापारमा पृथ्वीका व्यापारीको रोचक प्रतिस्पर्धा हेर्न पाइने निश्चित भएको छ। किनकि अहिलेसम्म अन्तरिक्षको कोही पनि मालिक छैन, त्यसैले जसले जित्न सक्यो उसैको हुने निश्चित छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।